नमस्ते सम्पूर्ण आदरणीय मनहरूमा शुभ बिहानी शुभ रहोस् भन्दै यस बस्ती बस्ती च्यानलको तर्फबाट सम्पूर्णमा हार्दिक नमस्कार गर्न चाहन्छु। आदरणीय मनहरू, आज मैले तपाईहरूको माझ के मान्छे मर्दा रुनु हुन्छ, रुनु ठिक हो त, मान्छे मर्दा रुनु ठिक हो या होइन, त्यसको बारेमा भन्न गइरहेको छु। कृपया यस च्यानललाई अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनुहोला र मनमा लागेका कुराहरू कमेन्ट गरिदिनुहोला। यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर, सब्सक्राइब, लाइक गरिदिनुहोला भन्दै म विषयवस्तुतिर अगाडि बढ्न चाहन्छु। आदरणीय मनहरू, कुनै एउटा गाउँमा दुई आमा छोरी बस्थे। उनीहरू जेनतेन आफ्नो जिन्दगी चलाइरहेका थिए। आफ्ना दिनहरू बिस्तारै काटिरहेका थिए। दुःख सुख, कहिले हाँसो त कहिले आँसु, यसरी नै बिस्तारै दिनहरू धकेल्दै धकेल्दै गइरहेका थिए। दिनहरू बिताउने सहलमा आमा बिस्तारै बुढो भइन् र छोरी पनि जवानी हुँदै गइन्। एक दिन आमा घाँस काट्न गएको बेला रुखबाट खसेर एक्कासी मरेको खबर छोरीले सुन्छिन्। उनी बिस्तारै गाउँलेहरूको सहारामा आमा मरेको जङ्गलतिर लाग्छन्। जङ्गलमा मरेको आमाको लास देख्छिन्। उनी बेसरी चिच्याउँदै रुन्छिन्, तर रुएर आमा फर्किने अवस्था थिएन। त्यसैले उनी रुँदा रुँदा बेहोस हुन्छिन् र बिस्तारै बिस्तारै उनको रुवाई कम हुँदै जान्छ र आमालाई लगेर सम्पूर्ण गाउँलेहरूले आर्यघाटमा लगेर सेलाउँछन् र फर्किन्छन्। अब घरमा छोरी मात्र हुन्छन्। प्रत्येक दिन आमाको सम्झनामा बर बर आँसु खसाल्ने गर्छिन्। दिनहरू बित्दै जान्छन्। प्रत्येक राति आमाको सपना देख्छिन्। आमाको दिनभरिको यादहरूले राति सपनामा बिउजिन्छन्। उनले आमालाई कतै देख्दैनन्, मात्र सपनामा देख्छन्। यसरी उनका दिनहरू बित्दै जान्छन्। त्यसपछि आमालाई प्रत्येक रात देख्ने सवालमा, प्रत्येक रातमा सपना देख्ने सवालमा उनले अरू अन्य मानिसहरूलाई पनि सपनामा देख्छन्। उनी जस्तै महिला पुरुषहरू बत्ती बालेर हिँडिरहेका हुन्छन्, अगाडि अगाडि हिँडिरहेका हुन्छन् र उनको आमा सधैँ प्रत्येक रात ती बत्ती बालेका मान्छेहरूभन्दा पछि, धेरै पछि अँध्यारोमा हुन्छन् र अँध्यारोमा देख्छन्। यसरी प्रत्येक रात उनले सपना देख्ने गर्छन्। प्रत्येक रातको सपनामा अरू मान्छेहरू बत्ती बालेर दौडिरहेका हुन्छन्, अगाडि हिँडिरहेका हुन्छन् भने उनकी आमा छमछम छुमछुम गर्दै अँध्यारोमा हिँड्छिन्। अँध्यारोमा कहिले काहीँ बत्ती बाल्छिन्। बत्ती बालेर बाल्ने बित्तिकै बत्ती निप्छ, पानी पर्छ, बत्ती निप्छ, तर अन्य मानिसहरू अगाडि हिँडिरहेको सपना देख्छन्। मृत आत्माहरू यसरी प्रत्येक दिन आउने बत्ती बालेका आत्माहरू अघि अघि हिँड्ने र उनकी आमा अँध्यारोमै रुलमलने सपनाले उनलाई साह्रै चित्त दुख्छ। यो किन भयो, किन म प्रत्येक दिन सपना देख्छु त, मेरी आमा किन बत्ती बालेर अरू मृत आत्माहरू सँगसँगै नहिँडेर एक्लै पछि पछि छन् त भन्ने विषयमा उनलाई प्रत्येक दिन चिन्ता हुन्छ। उनले सपना नदेखेको कुनै पनि दिन हुँदैन। त्यसपछि उनी सपनाबाटै एक दिन आफ्नी आमालाई सोध्छिन्, आमा, तपाईँ अरू आत्माहरूसँग, अरू मानिसहरूसँग, अरू मृत मानिसहरूसँग सँगसँगै किन हिँड्नु भएको छैन? तपाईँ किन सधैँ अँध्यारोमा रोलमलिँदै हुनुहुन्छ? अरूले बत्ती बालेर दौडिरहेका हुन्छन्, तिनीहरू सँगसँगै किन दौड्न सक्नुभएको छैन भनेर आफ्नी आमालाई सपनाबाटै सोध्छिन्। आमाले रुँदै चिच्याउँदै भन्छन्, छोरी, तिमी प्रत्येक दिन रोइरहेको छौ मेरो सम्झनामा। तिम्रा ती प्रत्येक दिनका रुवाईका आँसुहरूले गर्दा म बत्ती बालेर तिनीहरूसँग सँगै हिँड्न खोज्छु, तर तिम्रो आँसुले बत्ती निभाइदिन्छ। अनि म तिनीहरू सँगसँगै, ती मृत आत्माहरू सँगसँगै म हिँड्न सक्दिनँ। म सधैँ प्रत्येक दिन म बिच बाटोमै अल्मलिन्छु र गन्तव्यमा पुग्न सक्दिनँ। त्यसैले छोरी, तिमी अबदेखि रुने कराउने काम छोडिदेऊ, किनकि मेरो आत्माले शान्ति पाउनेछ र म गन्तव्यमा पुग्नेछु भनेर आमाले जब छोरीलाई भन्छन्, छोरीले त्यस दिनदेखि रुने कुरालाई बन्द गर्छिन् र बिस्तारै सपना पुनः दोहोरिन्छन्। उनले सपना देख्छिन्। त्यसपछि ती मृत आत्माहरूको हुलसँगै आफ्नी आमालाई पनि देख्छिन्। बत्ती बालेर आमा पनि ती मृत आत्मासँगै सँगसँगै गइरहेको देख्छिन्। त्यसपछि उनी सपनाबाटै आफ्नी आमाको पुरा तस्बिर देख्छिन् र बिउजिन्छन् अनि सोच्छिन्, ओहो, जिन्दगीमा मैले बाँचुन्जेल त जे गरे गरे, मरिसकेपछि पनि मेरो आमालाई सुख दिन सकेको रहन्छु, मेरो आमालाई सही ठाउँमा पुग्न दिएको रहन्छु भनेर पश्चाताप गर्छिन्। र त्यसपछिको दिनहरू उनले आमाको सम्झना मात्र गर्छिन्, तर रुने र आँसुहरू झार्ने कहिल्यै गर्दैनन्। र उनका सपनाहरूमा पनि उनकी आमा अरू सँगसँगै हिँड्छिन् र गन्तव्य ठाउँसम्म पुगेको देख्छिन्। आदरणीय मनहरू, त्यसैले हामीले आफ्ना जो कोही आमा बुवा, बच्चा बच्ची जो सुकै पनि आफन्तहरू बित्न सक्छन्, बितिसकेपछि हामीले रोएर केही पनि पाउन सक्दैनौँ। त्यसैले रुने कुरालाई बिस्तारै बन्द गर्नुपर्छ। हो, मन हो, मनले मान्दैन, सम्झना आउनु स्वाभाविकै हो र आँसु आउनु स्वाभाविकै कुरा हो, तर पनि यसलाई हामीले रोएर पनि केही पाउन सक्दैनौँ। त्यसैले रुने कामलाई कम गरेर आफ्नो गन्तव्य, आफ्नो आगामी दिनहरूको योजना बनाउनतिर लाग्नुपर्छ र मरेका ती मृत आत्माहरूलाई शान्तसँग आफ्नो बाटोमा हिँड्न दिनुपर्छ। त्यसैले आदरणीय मनहरू, हामीले मान्छे मर्दा, कुनै पनि आफन्तहरू बित्दा रुनु हुँदैन भन्ने कुराको अवगत गराउँदै तपाईहरूलाई कस्तो लाग्यो, कृपया जे लाग्यो त्यो कमेन्ट गरिदिनु हुनेछ भन्ने पूर्ण आशा राख्दै तपाईँको दिन शुभ बितोस्, तपाईँको जिन्दगी शुभ बितोस्, तपाईँले सोचेका योजनाहरू, तपाईँले चालेका कदमहरू पूर्ण हुन् भन्दै म यस बस्ती बस्ती च्यानलबाट पनि छुट्टिन चाहन्छु। र छुट्टिनुभन्दा अगाडि तपाईँहरूले अवश्य पनि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु हुनेछ भन्ने पूर्ण आशा राख्दै र तपाईँहरूको जिन्दगीको शुभ सायद बनोस् भन्दै छुट्टिन्छु। नमस्ते, बाई बाई।